दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
माधव नारायण हरि माधव नारायण, माधव नारायण हर माधव नारायण, माधव नारायण हरि माधव नारायण, माधव नारायण हर माधव नारायण, माधव नारायण हरि माधव नारायण, माधव नारायण हर माधव नारायण।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामग। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन् मुक्तान् बलिशोभित। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हो। एक दिन नमराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीको कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्नो पुत्र नमराज राजाले भनेको कुरा सुनि गोमा भन्छन्, हे पुत्र, तैँले ठिक भनिस्। धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरो स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्दछ। यसरी गोमाले भनेको कुरा सुनि नमराजले मन्त्रीहरूलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा तेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती तेरी स्त्री हो, त्यसलाई पनि लिन पठाऊ। तेरा ससुरा सासूलाई पनि। तिम्रा ज्वाइँ नमराज लाबडे देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ भनी हुकुम दिए। राजाको आदेश सुनेर मन्त्रीले हवस् भनी लाबडे देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रावती नगरमा राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिनका साथ फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयो? चन्द्रावतीको प्रश्न सुनेर भने, हामी नमराज राजाले पठाएर लाबडे देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नमराज राजा भनी आश्चर्यका कुरा गर्यौ। ती नमराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले भनेपछि डोलेहरूले नमराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ होइबक्सन्छ खबर गरिदेऊ, चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले मनमा आनन्द मान्दै भन्न लागिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई साष्टाङ्ग प्रणाम गरी प्रणाम गरी भने, हे महारानी, चाँडो नगए चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पितामातालाई पनि आजका 4 दिनमा आइपुग्नु भन्ने निम्ता पठाइएको छ, हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना पितामातासित नवराज राजा भई आफूलाई लिन पठाइएको वृत्तान्त भनिन्। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाइएको रहेछ भन्ने खबर सुनाएर भनिन्, हे पिता माता, आज्ञा दिए म लावडे देश जान्छु। यति भनी बिदा मागिन् चन्द्रावतीबाट। यस्तो सुसमाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारम्भमा। यति भनी छोरीलाई नाना अहङ्कार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाऊ भनी बिदा दिएपछि चन्द्रावती रानीले पितामातालाई दण्डवत प्रणाम गरी आफ्ना आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लाबडे देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावती आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भइछ भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भालेपोती सहित भई शीतल ठाउँमा बसिरहेका राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका गुलास पलास फुली वनलाई सुशोभित गरेका नाना वृक्षमा फलेका अनेक फलले झन् त्यो वन शोभायमान भएको थियो। त्यहाँ कोही अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकमा पुगेर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत पूजा गरिरहेको हो? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्न हुन्छ। डोलेहरूले भनेपछि अप्सराहरूले स्वीकृति दिए। त्यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन त तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाएको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमा पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गएर अन्तकालमा दिव्य खाम भई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गए। स्वर्गलोकतर्फ गएर डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएको ठाउँमा आई हाजिर भई। श्री स्कन्द पुराण केदारखण्डे माघमस्ते कुमार अगस्त्य सम्माने श्री स्वस्थानी परमेश्वराय व्रतकथाय नाम चन्द्रावती लावडे देश प्रस्थान षष्ठी विश्व अध्याय।
माता स्वस्थानी परमेश्वरी स्वस्थानी, माता स्वस्थानी परमेश्वरी स्वस्थानी, भक्ति गर्छौँ हे माता जानी नजानी, भक्ति गर्छौँ हे माता जानी नजानी।
भक्ति गर्छौँ हे माता जानी नजानी, भक्ति गर्छौँ हे माता जानी नजानी, भक्ति गर्छौँ हे माता जानी नजानी। माता स्वस्थानी परमेश्वरी स्वस्थानी, माता स्वस्थानी परमेश्वरी स्वस्थानी, भक्ति गर्छौँ हे माता जानी नजानी, भक्ति गर्छौँ हे माता जानी नजानी।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।